रास्वपा बालेन गठबन्धनको प्रयास जारी। ओमप्रकाश र कुलमानले धोका दिएपछि नयाँ बाटोको खोजी। सुदनले दिए एक हुने सन्देश, लुसिफर शैली कायम भए आफै सकिने खतरा। जेन्जीलाई धोका दिएको आक्षेप लागेपछि चुपचाप देखिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह के गर्दैछन्, धेरैको चासो छ। यो बीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर जेन्जीका विषयमा चासो राख्ने उनी अहिले कतै देखिएका छैनन्। न त उनले पार्टी खोलेर मैदानमा आएका छन्, न त कसैलाई सहयोग गर्छु नै भनेका छन्। बरु धरान उपमहानगरका प्रमुख हर्क साङपाङ पार्टी नै खोलेर देशव्यापी अभियानमा लाग्दा बालेन लुसिफर शैलीमै रमाइरहेका छन्। जहाँ उनको सम्बन्ध अहिले गृहमन्त्री ओमप्रकाश अर्यालसँग समेत राम्रो छैन भने राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान मिलाउने प्रयास समेत विफल भइसकेको छ। अर्थात् हरेक कदममा विवादित बन्दै गएपछि उनको राजनीतिक भविष्य र छविलाई लिएर प्रश्नहरू उठ्न थालेका छन्। बालेन हरेक पाइलामा विवादित हुने, अरूमाथि हाबी हुन खोज्ने र सुपर बन्ने अहङ्कार राख्छन्। एक समय उनलाई नेक्स्ट प्राइम मिनिस्टर भनी भारतमा समेत प्रशंसा गरिन्थ्यो, तर भारत, अमेरिका र चीन जस्ता देशहरूलाई लक्षित गर्दै दिएको पछिल्लो अश्लील अभिव्यक्तिले उनको यो ख्यातिलाई पूर्ण रूपमा धुमिल पारिदिएको छ। अमेरिकन राजदूतले समेत उनलाई आशालाग्दो नेता भनिरहँदा पनि बालेन आफैले त्यसमाथि पानी खन्याइदिएको चर्चा छ। ओमप्रकाशलाई अघि सारेर पछाडिबाट राजनीति गर्ने योजना समेत अहिले सम्भव देखिँदैन भने जेन्जीले समेत उनीमाथि फिल्ममा नआएबाटै प्रश्न गरिरहेका छन्। जबकि एमाले, काङ्ग्रेस जस्ता पार्टी भने पालो आए बालेनलाई नै विध्वंसको मतियार बनाएर भित्र हुल्ने खेलमा रहेको प्रश्न छ। यता उनीमाथि अहिले रास्वपाका शुभेच्छुकले समेत आलोचना गर्न थालेका छन् भने तिनकुने आन्दोलनपछि राजावादीको समेत निशानामा बालेन छन्। यो अवस्थाले कुनै बेला किङमेकरका रूपमा समेत चर्चा गरिएका उनी के मेयरबाटै बिदा हुने अवस्थामा पुगेका हुन् त प्रश्न चासोपूर्ण बन्दैछ। यसैबीच जेन्जी अगुवा सुदन गुरुङले जनविश्वास जितेका प्रमुख व्यक्तित्वहरूलाई राष्ट्रिय एकताका लागि एकै ठाउँमा उभिन सार्वजनिक रूपमा आह्वान गरेका छन्। गुरुङले विशेष गरी रवि लामिछाने, बालेन शाह, हर्क साङपाङ, कुलमान घिसिङ, सुमना श्रेष्ठ र सागर ढकाल लगायत समाजमा मन जितेका व्यक्तित्वहरूलाई नेपाल परिवर्तनको यस अभियानमा एकताबद्ध हुन अनुरोध गरेका हुन्। यसले बलियो वैकल्पिक शक्ति बन्ला त भन्ने प्रश्न र चासो समेत उब्जिएको छ। के गर्दैछन् बालेन? बालेन अहिले राजनीतिक जोड घटाउँदै छन्। फलत रास्वपा र बालेनको समूह लगायतका पक्षहरूबीच संवाद जारी रहेको खबर बाहिरिएका छन्। यो बृहत गठबन्धनको प्रयासमा संलग्न रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले भने सहमति जुट्न नसकेपछि छुट्टै दल दर्ता गरेर आफ्नो बाटो तय गरिसकेका छन्। प्रारम्भमा कुलमानले रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग छलफल गरेका थिए, तर घिसिङले रास्वपामा प्रवेश गर्नका लागि पार्टी सभापतिको दावी गरेका थिए। उनले सभापति आफूलाई बनाइराख्नुपर्ने अरान राखेपछि रास्वपा र कुलमान बीचको द्विपक्षीय संवाद तत्कालका लागि रोकिएको थियो। कुलमानको अलग्गै बाटोपछि पनि रास्वपा र मेयर बालेन शाहको समूहबीच अन्य वैकल्पिक शक्तिहरूसँग मिलेर अघि बढ्ने विषयमा छलफल जारी रहेको बुझिएको छ। यो बालेन रास्वपा प्रवेशकै तहबाट भएको संवाद भएको बताइँदा बालेन स्वयंले भने सभापति बन्ने आकांक्षा देखाएका छैनन्। रास्वपाले उनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर एकता गरे अनौठो मान्नुपर्ने छैन। त्यसो भए सुमना सुदनको पनि बाटो अलग हुनेछ, किनभने सुमना अहिले पनि रविविहीन रास्वपाको बहसमा छन् भने आफै विवाद र प्रश्नमा परेपछि बालेन शुद्धताको राजनीति कति सम्भव भन्ने विषयमा सोच्न बाध्य भएको बुझ्न सकिन्छ।